कोलाई 10,000 भन्नुभयो?
8,000देखि लिएर 10,000।
10,000। ल, मादल चाहिँ उहाँले सुपथ मूल्यमा चाहिँ दिनुहुने रहेछ। हेलो साथीहरू, नमस्ते, welcome back to my channel. म हो एलबी। तपाईँहरू अर्को फेरि पनि नयाँ भिडियोमा स्वागत छ। र आज म सुनसरी गाउँपालिका वडा नम्बर 6 फगाममा छु। र तपाईँहरूले चाहिँ टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज भिडियो के को हुँदैछ भन्ने कुरो होइन। अवश्य पनि यहाँ चाहिँ फगाममा एकजना दाजुले दमा मादल मोड्दै गर्दै गर्दा हामी चाहिँ भेट भयो। उहाँको चाहिँ के कस्तो छ होइन, उहाँसँगै कुराकानी गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दाजु नमस्ते।
नमस्ते हजुर।
ए, अनि हजुरको परिचय दिनुहोस्।
मेरो सुग्राम परिवार, सुनसरी गाउँपालिका वार्ड नम्बर 6 पर्छ।
ए अह, यो गाउँको नाम चाहिँ?
यो गाउँको नाम फगाम।
ए, फगाम है।
हजुर।
अनि यो तपाईँले यो जुन चाहिँ काम गर्दै हुनुहुन्छ, यो के गर्न लाग्नु भएको छ?
यो मैले दमा भन्छन् के अरे यसलाई, हाम्रो संस्कृतिमा हाम्रो यही चलेको छ।
ए अँ, दमा। हजुर हजुर हजुर।
हाम्रो यो चाहिँ एकदम पौनी बाजा पनि भन्छन् है।
अह, यो नेपाली बाजा होइन?
हजुर।
यो दमा भनेको चाहिँ हाम्रो चाहिँ बिहा भुरोमा लगायत चाहिँ यो गाजा बाजाहरूमा चाहिँ धेरै काम लाग्ने बाजा।
हजुर, हाम्रो सबैमा काम लाग्छ।
अह,
हाम्रो सब चिजमा, अब जस्तो कि मरो भाग्दो, अब जस्तो कि बिहा विवाह राम्रो होइन, सबै चिजमा लाग्छ।
हजुर हजुर हजुर। नयाँ बनाउन लाग्नु भएको हो कि यो पुरानोलाई मर्मत गर्न लाग्नु भएको?
यो होइन, यो नयाँ चाहिँ हो, गार चाहिँ पुरानो हो।
हजुर हजुर।
अहिले यो यसको पुरो छाला चाहिँ नयाँ हालेर नयाँ चाहिँ बनाउनु लागेको हो।
अह,
हाम्रो मेन यी यस्तो छ है पहिला चाहिँ।
ए अह, यो चाहिँ अब नयाँ हो होइन?
हजुर, यो चाहिँ हाम्रो नयाँ हो।
अह,
अहिले यो बजारमा पनि देखाउन सकिन्छ।
ए अँ, यो चाहिँ कतिको गाह्रो छ यो बनाउन दाइ?
र एकछिन चाहिँ यो चाहिँ गाह्रो त लास्टै गाह्रो छ, बनाउनु चाहिँ लास्टै गाह्रो छ यो।
हजुर हजुर। अह
तर हेर्ने आफ्नो पेसै हो भनौँ न, अब यो नगरौँ भने नहुने होइन, यो गर्नै पर्ने बाध्यता हुन्छ।
अह अह, हो हो। ए अँ, यो
यो संस्कृति चाहिँ हाम्रो यस्तै हो,
हजुर हजुर। अँ नाइ, अब यो त अब ठिकै छ तपाईँको सिप एउटा होइन।
त्यही भएर
तपाईँले यो छाला चाहिँ जे होस् पक्का के को युज गर्नु भएको छ?
यो चाहिँ गुरुको नै हो। अन्त अब गुरुको नभएर हुँदैन, तर गुरुको भन्दाखेरि अब आजकल नियम कानुन पनि छ है, कानुन पनि लाग्छ।
अँ, हजुर हजुर। अँ, हो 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 हो। चाहिँ कस्तो भनेपछि यिनी चाहिँ अब मरेका गुरुहरू,
हजुर, मरेका तिन तिन भिन्न लोटेका यताउता बनाइन्छ।
अह अह, गुरुहरूको चाहिँ छाला काम लाग्छ। अँ अँ, यसो चाहिँ बजाएर हल्का सुनाउनुहुन्छ कस्तो छ?
हजुर,
ओहो, आवाज त राम्रो दिँदो रहेछ त। अँ अँ, त्यो चाहिँ बिहाहरूमा बजाउँदा अथवा कस्तो अलिकति यसो नेपाल।
अब यही मात्र खासै ऊ हुँदैन।
अँ
अब जस्तो कि नाच्ने चाल भइहाल्छ, त्यो फेरि यही मात्र जड्दैन, टाइमकी चाहिन्छ।
अँ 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 अँ, टेम्की, अँ ठिकै छ।
टाइमकी चाहिन्छ।
अँ,
त्यसमा चाहिँ अब भन्नु न
यो चाहिँ यसो बजाउँदै गर्दाको ऊ चाहिँ यसो लगाइदिनुहोस् त। कति राम्रो के। ओहो, होइन, यो तपाईँको कला र गलालाई चाहिँ मान्न पर्छ।
भइहाल्छ।
अँ, ए झाम्रे, यो झाम्रे ए ठिक छ, धन्यवाद तपाईँले चाहिँ यो पनि सुनाउनु भयो।
यो फेरि झाम्रेमा जान्छ हाम्रो फेरि। हजुर,
अनि तपाईँको पेसा चाहिँ यही हो कि तपाईँ के गर्नुहुन्छ वास्तविक?
होइन पेसा होइन, कहिले कसो चाहिँ मैले यो काम गर्छु। म चाहिँ प्रायः जस्तो बाहिर नै हिँड्छु।
अह, ए बाहिर भन्दाले कुन कता?
पेसा चाहिँ होइन, यो बाध्यताले गर्दाखेरि यो गरिरहेको हो।
अह
हमेसा यो पनि चल्दैन र यो मादल पनि चल्दैन।
अँ, हजुर हजुर।
हाम्रो यही अब सिजन सिजनले चल्ने कुरा हुन्छ।
सिजनले चल्छ।
अँ, बाहिर भन्दाले कता?
म यस्तै हो, बाहिर भन्नाले पनि साउदी कतार दुबईतिर।
यता। ए, साउदीतिर पनि बस्नुभयो हो?
हजुर, बस्छु बेला भए
ए अच्छा, साउदीबाट आएको कति भयो हजुर?
साउदीबाट आएको अहिले करिबन 6-7 महिना जति भयो।
ए फेरि जाने हो?
हजुर।
ए अनि तपाईँ त यस्तै चाहिँ नेपालमा यस्तो राम्रो सिप रहेछ, यहीँतिर गर्दा पनि हुँदैन र?
हुनु त हुन्छ, तर के हो भन्दाखेरि अब नुन तेल खाने भरे हुन्छ, यहाँका मान्छेले खासै जेला सेला दिँदैन।
हजुर। ओहो, किन अनि के फ्रीमा काम गर्नु?
नै फ्रीमा भन्नाले पनि फ्रीमा चाहिँ होइन, तर यस्तै 2-4 हजार, 5-10 हजार, 5-10 हजार दिँदैनन्, 4-5 हजार, 6-7 सम्म दिन्छन्।
हजुर हजुर। ए
त्यहाँदेखि गुजारा चल्दैन हाम्रो, बाहिरै डुबाउनु पर्छ। आजकलको महँगाइ तपाईँहरूलाई थाहै छ।
हजुर हजुर। अह यो चाहिँ
हाम्रो भदौरे पञ्चमी आएको छ, त्यसको लागि यो हो।
ए अँ
अनि हाम्रो दसैँमा पनि त्यस्तो खास हुन्न, तिहार आयो भने मात्र फेरि मादल चल्ने कुरा हुन्छ।
ए तपाईँले के मादल पनि बनाउनुहुन्छ क्या?
हजुर।
ए मादल खै कस्तो छन् यसो तपाईँले यसो देखाइदिनुहोस् न यहाँ दर्शकहरूलाई, हाम्रो दर्शकहरूले हेर्नुहुन्छ।
खै अब दर्शकहरूले त देखाउनुहुन्थ्यो, अब स्वर चाहिँ राखेका छैन, सानतिना छन् है।
अह यसो निकालेर।
अब साना मादल चाहिँ यिनी नै हुन्।
अह सानो मादल केही हुन्।
सिप चाहिँ उ गरेर देखाउने हो भने चाहिँ
अँ ए भित्र राख्नु भएको छ?
भित्र हो, बाहिर दमा मोहला मात्रै उ गर्ने कुरा हो न।
ए यहाँ त मादल त धेरै रहेछ नि तपाईँहरू। के कस्तो यो चाहिँ के मर्मतको लागि आएको हो?
पनि होइन, मरेको।
ए मरेको हो यो?
हजुर, मरेकै हो।
ए ए नयाँ मादल हो?
हजुर।
ए यो मादल मरेको चाहिँ कति लिनुहुन्छ? नयाँ मादललाई चाहिँ कति पर्छ?
अब हाम्रो धेरै रेट दिँदैनन्, यो धेरै रेट दिँदैनन्, नदिनुको कारणले गर्दाखेरि अब यस्तै छ 2000 2500, अब यस्तै हो, 15देखि माथि मरेको 2000 2500देखि लिएर 3000 3500 4000 तक छ मरेको।
ए जुन चाहिँ ए
घम आफ्नो भयो भने 8-9 हजारसम्म छ, 9-10 हजारसम्म।
नयाँ मादललाई चाहिँ त्यो तपाईँको हातमाको मादललाई कति पर्छ लगभग?
यसलाई करिबन तपाईँको 10सम्म।
ए 10,000।
हजुर, 8देखि लिएर 10सम्म।
यो 40-50 हजारसम्म पनि पर्छ भन्ने सुनेको थिएँ। पक्कै यो चाहिँ तपाईँको अलिक सस्तो पनि लाग्यो।
होइन, पर्छ मादललाई पर्छ, नपर्ने होइन, ठाउँ ठाउँमा परिराखेको छ।
के छैन?
तर हाम्रो यता दुर्गम क्षेत्र पहाडतिर पर्यो, हाम्रो खासै चस पनि गर्दैनन्, त्यही सिँगारू पैसरी टिपेनीको गर्दाखेरि अब त्यहीमा चल्ने हो के अरे, यसो भैलारी होइन, हो त्यसमा चलेर अब अलिअलि चल्छ, खासै चल्दैन।
अँ ए ए हजुर हजुर हजुर। ए खासै त्यस्तो तपाईँकोमा जे होस् मादल चाहिँ सस्तै छ।
हजुर
ए तपाईँले त्यस्तो अब चाहिँ कहीँबाट अर्डर आयो भने तपाईँले नयाँ मादल पनि उपलब्ध गराउन सक्नुहुनेछ।
हजुर।
ल हुन्छ, ठिकै छ। अनि के छ यो मादल रहेछ, यसले चाहिँ कति पर्छ? यो सानो खालको पनि छ नि।
यो तपाईँको 2500देखि लिएर 3000सम्म,
यो हातमाकोलाई 10,000 भन्नुभयो?
8000देखि लिएर 10,000।
अँ 10,000। ल मादल चाहिँ उहाँले सुपथ मूल्यमा चाहिँ दिनुहुने रहेछ।
एकचोटि त्यसको स्वर सुनाउनुहोस् त कस्तो रहेछ, बजाइदिनु स्वर।
उहाँको एकचोटि स्वर सुनाइदिनुहोस् त।
त्यत्तिकै हुँदैन नि यिनी पनि।
ए यसको कस्तो अहिले चाहिँ स्वर खसेछ कि के हो?
स्वर खसेछ, यसलाई बनाउनलाई पनि अब अलिकति ऊ चाहिन्छ, मिहिनेतै गर्नुपर्छ।
अह ए
मैले जोइन गरेको छैन, जोइन गर्नलाई यसलाई।
ए यो जेमा पनि मिहिनेत छ होइन दाइ?
हजुर।
यसको चाहिँ स्वर लिनलाई त्यो बनाउनु पर्छ होइन दाइ?
अब उतातिर
अँ अँ
अब उतातिर गरौँ हाम्रो।
अँ यो तपाईँले चाहिँ मादल र यो दमा मात्रै मोर्नुहुन्छ कि अरू पनि केही व्यवसायहरू केही गर्नुहुन्छ?
ओइ अरू व्यवसाय केही छैन, मेरो यति हो, यही हो
अनि तपाईँको चाहिँ कस्तो के बिहा त गर्नुभयो होला?
मेरो बिहा श्रीमती उपाय।
ए उहाँले चाहिँ कपडाहरू सिलाउने,
मलाई हल्का फुल्का कपडा सपडा सिलाउँछु अनि घर धान्ने त्यही हो हाम्रो काम।
ए घरहरू ढान्ने काम गर्नुहुन्छ है? ल हामी चाहिँ दिदीसँग कुरा गर्न गइरहेका छौँ।
टाइम पास जिउ सिउ पाल्नु पर्यो अलिअलि भने
यो चाहिँ भर्खर मरेको हो,
अह
रोजगारी केही छैन अरू।
यो अझै
यहाँ दाइले चाहिँ अब मादलहरू बनाउने अनि त्यो डमाहरू मोडेर धेरै पैसा कमाउने, तपाईँले पनि फेरि यतातिर पैसा कमाउने, के हो पैसा छाप्ने हो के हो दिदी?
बर्बादै छ, हैरान छ, कहाँ राख्ने यो चाहिँ।
अँ हजुर हजुर। ओके, अनि फेरि अनि के कसै कसैहरू चाहिँ अब जस्तो दिदीबहिनीहरू चाहिँ त्यत्तिकै नै बस्नु भएको छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त्यो दिदीबहिनीहरूलाई?
अब गर्न चाह्यो भने सिप नभएर होला, कोही कोहीले त अब सिप सिकेर गर्दैछन्, कोहीले त अब आफ्नो हातमा भएको सिपलाई अब लुगाएर त्यस्तै बस्न पनि मिलेन, अब अलिअलि बस्ने होला, त्यस्तै फाल्टु किन बस्ने, घर धन्दा नि चल्छ, छोराछोरी पनि सम्हालिन्छ, अनि हल्का फुल्का बिष्ट कमाइन्छ।
अँ ए मिलेन। हजुर हजुर। अँ ए हजुर हजुर।
एलदारी कपडा सिलाउन, मैले एलदारी कपडा सिलाउन यस्तै कहिलेकाहीँ बिष्टहरू पहिला ससुराहरूले धान्नु भएको पुर्खेली अब पहिलाको परम्परा, अनि बिष्ट कमाउनु भएको त्यही हल्का फुल्का दुई चार घर बिष्ट कमाइन्छ।
रोक्नुहोस् त, रोक्नुहोस् त, रोक्नुहोस्। अँ ए ए ए जे होस् अब तपाईँले पनि अब यताउति घर खर्च चल्ने बनाइराख्नु भएको छ।
हल्का त्यति त चल्दैन, त्यही पनि अब अरूको हेरेर ठिक ठिकै चल्छ।
ए अरूको भन्दा ठिकै चल्छ जे होस्। एउटा चाहिँ बुढालाई सहायता गर्ने जे होस् हुनुभएको छ भनौँ न, सपोर्ट।
कहिले कसो अब सपोर्ट दिने, अब कहिलेकाहीँ बुढाको कमजोरी हुन्छ, कहिले बेला कमाइ नहुन सक्छ, भनेपछि आफूले पाल्ने क्षमता छ।
ए नहुन सक्छ। छ छ छ। होइन, अब मैले चाहिँ धेरै अब देखेको हुन्छु कि अब हाम्रो चाहिँ चेलीबेटीहरू पनि त्यत्तिकै चाहिँ बसिराख्नुहुन्छ। अब जस्तो बुढा पनि विदेश भएर अब यहाँ अब नेपालमा त्यत्तिकै बसिराख्नुहुन्छ, अनि अब उहाँहरूले पनि केही अब सिपहरू सिकेर यस्तो चाहिँ गर्ने यो गर्दा चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
ल लोभी काटौँ है केटा, ल लोभी काटौँ।
हामी त सिप त सबै कपडा सिलाउँछौँ, अब लोक्ने मान्छे घरमा श्रीमानहरू भएनन् भनेपछि बाजा बोकेर नि हिँड्छ, हिँड्छ, सबै दमा हाम्रो मन्टान जान्छ, हामीले बजाउँछौँ, हामीलाई नि
त्यो निकाल्नु पर्यो नि अब यो हान्नु
ए तब
आउँछ बजाउन, सबै आउँछ, मादल दमा सबै
अहिले हातलाई काटिदिनुहोस् नि।
अहो धेरै राम्रो राम्रो।
बजाउँदै हिँड्दै गर्ने हो।
ए ए ए ल
अब गर्नु पऱ्यो त, अब घरमा हमेसा यहाँहरू बस्नुहुन्न, अब हामी मात्रै हुने बेला त अब यहाँ त बिहा भने आइमाईले धान्ने हो, काम पनि आइमाईले धान्ने हो, मान्छे मऱ्यो नि आइमाईले फाल्ने हो,
हजुर हजुर। अँ त्यस तपाईँ चाहिँ साहसी हुनुहुने रहेछ।
गर्नु पऱ्यो, के नगरे।
ल हुन्छ दिदी, धन्यवाद। अनि अब तपाईँले चाहिँ अब के भन्न चाहनुहुन्छ, यदि चाहिँ कसैले मादलहरू चाहियो भने अथवा चाहिँ कसैले चाहिँ यस्तो यो डमाहरू चाहिँ मर्मत गर्न चाहियो भने तपाईँको?
मेरो कन्ट्याक्ट नम्बर अब यो हो 9767916066 हो मेरो कन्ट्याक्ट नम्बर। कोहीले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने
ए ल, अनि कसैले चाहिँ नयाँ चाहियो भने तपाईँले चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ।
गराउन सकिन्छ।
ए ल हस् दाइ, धन्यवाद है।
Thank you, धन्यवाद।
ल हस्।